भदौ 15-20 हुन्छ नि, तारा काकाले चाहिँ पोहोर 20 गते टिपेको थिएँ, अलिक छिटो भयो। उहाँ पर आएको झ्याप्प फलेको आउँछ। यो बगानको चाहिँ हुन्छ। जे बनाउँ। बरु यो न्युजमा चाहिँ धेरै हाल्दिनँ दा, बरु त्यही न्युजबाट तान्दा हुन्छ है। यो गरेको कि यो भिडियो यमुनीलाई देखाइदिएको कि म टिकटक बनाएर हाल्छु भने थोर पाक्दो रहेछ। अनि यो रक्सी बनाउने हुन्छ नि कोदो खुदीहरू उता बरन्डाबाट आउँछ भाइ बरु। हो त प्रविधि गरिएको छ नि।
दिएपछि कसले पठाएको पठाउनु।
एकछिन भिडियो हान्दैछु।
ग्रिन किबी चाहिँ धेरै खालकै छ, 5-6 खालकै छ ग्रिन चाहिँ। यो रेडै चाहिँ किन भन्दा यो रेड चाहिँ छिटो पाक्ने, चाडबाडको सिजनमा पाक्ने, तर कम टिकाउ हुने। रेड र गोल्डन चाहिँ, ग्रिन चाहिँ अब धेरै समय राख्न सकियो।
मूल्यको हिसाबले कुन महँगो हुन्छ?
मूल्यको हिसाबले अलिकति सिजनमा यो रेड र गोल्डनै हो। खानालाई पनि मिठो स्वादिष्ट हुन्छ रेड, गुलियोपन बढी हुन्छ। मूल्यमा त अब बजारको हिसाबले अहिले त यही नै राम्रो देखिएको छ, रेडै राम्रो देखिएको छ। बजारीकरणमा चाहिँ समस्या छ, यसमा चाहिँ आफै बजारीकरण गर्नुपर्ने, एकै सिजनमा उत्पादन हुने, कोलेस्ट्रोलहरू नभएको कारणले गर्दा सुरक्षित हिसाबले चाहिँ भण्डारण गर्न नसकिने भएको कारणले गर्दा एकैताल बजारमा जान्छ र त्यति बेला चाहिँ आलु बराबर मूल्य पनि पाउन नसकिरहेको किसानहरूको समस्या छ। यो नेपालमा अहिलेसम्म भित्रिएको किबी धेरै खालका हुन्छन्। नेपालमा भित्रिएको मध्येमा मुख्यतया चाहिँ यो 3 खालको अहिलेसम्म भित्रिसकेको छ। 3 खालमा पनि यो रेड, गोल्डन र ग्रिन छ। ग्रिनमा त धेरै प्रकार छ, रेडमा पनि धेरै प्रकार छ, एक दुई प्रकार छ नै भन्ने हामीले नि पढे हो। यहाँ सामान्यतया नेपालमा चाहिँ 3 प्रकारकै किबी अहिले भेटिन सकिन्छ। गोल्डनमा चाहिँ फलाइ पनि राम्रो छ, यो रेडको पनि फलाइ राम्रो छ।
अब यसको बजार चाहिँ अहिले त्यत्रो अब हामीले पहिला सोचे जस्तो छैन। अब सुरुमा त 500-600मा बिक्री हुन्छ भन्ने सुनेको, हामीले किनेको पनि हो। अहिले पछिल्लो समय चाहिँ यसको खासै मार्केट छैन। अब फलाउन त फलाइन्छ यसको, अब दिगो बजारको लागि चाहिँ सरकारले यसो पहल गर्दै, गाउँपालिकाहरूले पहल गर्दै हामी यस्तो उत्पादन गर्ने किसानहरूलाई केही राहत मिल्थ्यो कि भन्ने छ। अब हुन त यसलाई त फलफुलको राजा त भन्छ, अब यसलाई हामीले बजारको पहुँचसम्म पुर्याउने हामीहरूले सक्दै सक्दैनौँ। अब कहाँ माग त होला कुनै ठाउँमा, त्यो उत्पादन भएपछि उपभोक्ता पक्कै हुन्छ, तर हामी त्यहाँसम्म पुग्ने हाम्रो अलिक क्षमता छैन। त्यसका लागि सरकार, स्थानीय निकायहरूले पहल गर्दै हुन्छ।
इलाममा यो 80-81को डाटा अनुसार चाहिँ तपाईँको 780 हेक्टरमा चाहिँ खेती गरिन्छ, लगाइएको छ र 2852 मेट्रिक टन चाहिँ वार्षिक उत्पादन हुन्छ।
र अब किबी जोन पनि भएर गएको हो, तर सन्दकपुर गाउँपालिका, माइजोगमाई र देउमाई नगरपालिका चाहिँ अब अलैँची जोनको पनि कार्यक्रम छ। र यो यति मेरो 12, 15, 20 धाङ अलैँची किबी भएको ठाउँ जतिमा राम्ररी संरक्षण गरेर अलैँची रोप्ने हो भने दुई मन अलैँची हुन्छ यति क्षेत्रमा। त्यसले गर्दा अहिलेको भाउमा 2 लाख रुपियाँ उत्पादन आम्दानी हुन्छ भने।
यो किबीबाट मेरो मोटामोटी 5 देखि 10 हजार रुपियाँ आम्दानी हुन्छ। त्यसले गर्दा हामी चाहिँ यो किबीलाई हटाएर यहाँ चाहिँ प्लेन गरेर, अरू प्लेन गरेर यो सबै बिरुवाहरू हटाएर यहाँ चाहिँ अलैँची रोप्ने विचार गरिएको छ।